आज चाहिँ म र मेरो बुढा जाँदैछौँ श्राद्धमा मामा घरमा। मामा घरमा श्राद्ध छ, सबैजना आउनु भन्नुभएको थियो। So that we are going there. यहाँबाट 10 मिनट जति लाग्छ मामा घर पुग्नुको लागि। जाँदैछौँ त्यहाँनिर। त्यहाँ गएर अब हामीले के के गर्छौँ हजुरलाई सबै देखाइदिन्छु। बाटो पानी परेर माटो छैन, ढुङ्गा मात्रै छ यहाँ। ल हाम्रो स्कुटरले उकालो पनि तान्न सकेन। के रे
वर लाग्यो।
यति स्कुटरले तानेन। ल अब म उठ्नु पर्यो, हिँड्दै जानु पर्यो। ल यस्तो छ हाम्रो स्कुटर, तान्दैन। मोटो मोटो मान्छे भएर हो कि के हो कुरो।
पुरै हिलो हिलो भयो।
यता चाहिँ काठमाडौँ युनिभर्सिटी हो यो सबै। त्यहाँ बिल्डिङ बनाइरहेको पनि काठमाडौँ युनिभर्सिटीकै एडमिनिस्ट्रेटिभ बिल्डिङ हो कि खै के भन्छ भन्नुभएको थियो त्यहाँको टिचरले, तर थाहा छैन। अब चाहिँ हामी जान्छौँ हाम्रो मामा घरमा सिधै। बाटो हिलै हिलो हिलै हिलो बाटो भएको कारणले चाहिँ मलाई बस्न डर लाग्यो। सो that म ओर्लिएँ, फेरि पनि ओर्लिएँ। हाम्रो यतातिर चाहिँ कच्ची
मेरो बुढाले झन्डै मारिदिनु भएको थियो भने बचाइदिनु भयो चिप्ले गिरा।
चिप्ले किराको देहान्त हुनबाट बचाइदिनु भएको छ मेरो बुढा। एकदम प्रो राइडर हो नि त, एउटा कमिला पनि बचाउनुहुन्छ उहाँले। उहाँसँग त्यस्तो छ क्यापेबिलिटी, राइडिङ क्यापेबिलिटी। कति राम्रो छ हाम्रो घरतिरको, हेर्नुहोस् न हरियो सल्लाहको रुखहरू। तपाईँहरूलाई चाहिँ यस्तो सल्लाहको लागि पनि आउनलाई घरदेखि धेरै टाढा जानुपर्छ होला, हामीलाई चाहिँ ठ्याक्कै घर बाहिरै छ। कति आनन्द। यसो केही कुराहरू मन शान्त गर्नु पऱ्यो भने यता आएर बस्दा हुन्छ। अनि शीतलोको लागि पनि, आँखाको सजिलोको लागि पनि हाम्रो गाउँ हो यो।
हुन्छ।
एकदम राम्रो छ यतातिर चाहिँ। जे होस् अहिले पानी पर्ने सिजन भएर पनि हुनसक्छ यति राम्रो देखेको, तै पनि राम्रो छ। यो पहाडको एरिया हो नि त, सो that यस्तो राम्रो छ। यहाँ मन्दिर छ एउटा, हाम्रो चाहिँ यहाँ पूजा गर्ने मन्दिर हो यो। जताततै प्लटिङ छ है हाम्रो गाउँमा त, यस्तो विकसित छ, जताततै प्लटिङ, यता नि प्लटिङ, यता पनि प्लटिङ हो क्या। बाटो बम्पी एकदम बुरुक बुरुक उफ्रिने त्यस्तो छ रोड है। अब चाहिँ यहाँ खतरा ओह्रालो आउँछ। अहिले चाहिँ म त्यहाँ ओह्रालो सकेपछि चाहिँ म चलाउँछु स्कुटर। यस्तो रोड राम्रो छ भने होइन भने यस्तै छ त्यहाँनिर रोड पनि। मलाई डर लाग्छ क्या यतातिर चलाउनलाई। यताको रोड त फेरि उयो नि मान्छेलाई सत्तो जान्छ मलाई, म तराईको मान्छे भएर होला मेरो सत्तो जान्छ यतातिर। ओह्रालो र टर्निङ आयो कि सत्तो टर्निङ नि त्यस्तै, ओह्रालो र टर्निङसँगै हुन्छ यहाँ। अरू यो मौसम चाहिँ धारा छ ओह्रालो।
यहाँबाट चाहिँ देखिन्छ पनौती धुलीखेल बनेपाको भ्यू। यो चाहिँ अलि लामो भन्नाले टाढा देखिने 0.5 लेन्सबाट खिचेको छ, सो that अलिक क्लियर भएको छैन। अनि मैले यहाँदेखि चाहिँ चलाएँ स्कुटर, बट मेरो बुढा डराएर मेरो मोबाइलसम्म समातिदिनु भयो, तर क्यामेरा अन गर्नु भएन अनि खिचिदिनु भएन मैले चलाएको है। यहाँ आएर चाहिँ अल्छी लागे जस्तो गरेर बस्नु भएको छ। यो चाहिँ हाम्रो मामु घरको बिट्टु हो। उसलाई चाहिँ चक्लेट दिए पनि खान्छ, उसले जे पनि खान्छ, केरा पनि खान्छ। अनि हामीले श्राद्धको टिका लगायौँ मजाले। त्यसपछि हाम्रो एकछिन प्लेइङ टाइम सुरु हुन्छ। मेरो बुढाको कुरा पनि हल्का सुनिदिनु होला।
No. Say no to kids.
हामी चाहिँ बच्चा जस्तो दुईजना मजाले झुलामा झुलेर बसिरहेको छौँ आनन्दले, अनि एकदम रिल्याक्स फिल गरेर।
मलाई
तपाईँ भातै खाने कि
म भात नखाने, थोरै अचार खान्छु म।
यति खानुहुन्छ ल?
ए यसमै खान्छ भने त्यसो भए।
हुँदैन।
ए खाँदैन।
हुन्छ। त्यसो भए त्यहाँ।
यो के हो यो?
यताभित्र भान्सामा चाहिँ हाम्रो मम्मीले, माइजू, ठुलो मम्मीहरूले चाहिँ खाना खाइरहनु भएको थियो। यो चाहिँ हाम्रो ठुलो मामाको घर हो। यहाँ पनि श्राद्ध छ। अनि यहाँ चाहिँ श्राद्ध भर्खर सकियो। अघि चाहिँ हामी कान्छो मामाकोमा थियौँ।
तराईमा आँपै सर्टेज छ अहिले।
यहाँ चाहिँ ठुलो मामाको मामाले टिका लगाइदिइरहनु भएको छ। हेर्नु न मेरो बुढा क्या ज्ञानी भएर बसिरहनु भएको छ। होइन भने चाहिँ मलाई जिस्काएर कालुवा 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 भनेर हैरान पार्नुहुन्थ्यो है। के गर्नु, गाह्रो छ गोरो बुढाको काली बुढी हुनु
यति राम्रो छ होइन?
काला है।
पनि।
कैसा आदमी हो?
है, त्यस्तो कुरा आउँछ है।
हेपेर होइन नि मामा।
नारायण शरणं।
हामी चाहिँ श्राद्धपछि यता आयौँ बनेपामा, आमाको औषधि किन्नुपर्ने थियो, सो that हामी आयौँ। अब हामी जाँदैछौँ बनेपा, त्यहाँ गएर चाहिँ आयुर्वेदिक औषधि किन्नुपर्ने छ, किनभने यता हाम्रो नजिकैको बजारमा चाहिँ आयुर्वेदिक फार्मेसी नै छैन। मेरो बुढाले चाहिँ मलाई यहाँनिर पुर्याइदिइसक्नु भइसक्यो। अब चाहिँ उहाँ मम्मीलाई लिनु जानुहुन्छ, म बजारमा जानु बाँकी छ कि।
फोन गरिदियो।
म चाहिँ यत्रो सामान बोकेर हिँडिरहेको छु, यस्तो गाह्रो छ।
Thank you for watching. Like कमेन्टहरू गरिदिनु होला भन्दछु।